17 गते साँझबाट जुन वर्षा हुने क्रम भएको थियो, त्यसको मुख्य कारण भनेको बङ्गालको खाडीबाट विकसित भएको न्यूनचापीय मौसमी प्रणालीको कारणले गर्दाखेरि नेपालमा खास गरी बागमती प्रदेश, मध्य प्रदेशमा भारीदेखि अति भारी वर्षा र कोशी प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका केही भूभागमा पनि मध्यमदेखि
होइन, सुधार भए तापनि चाहिँ राखेको मौसम सुधार भए तापनि भनेको चाहिँ सबै
भारी वर्षाहरूसम्म पनि भएको अवस्था रह्यो। र यो प्रणाली अब बिस्तारै पूर्वतर्फ सर्दै गएर नेपालबाट बाहिरिसकेको अवस्था छ। त्यस तत्काल र अर्को कुरो चाहिँ नेपालमा यो मनसुन बहिर्गमनको करिब करिब अन्तिम अन्तिम चरणमा पुगिसकेको अवस्था भइन्छ। त्यसकारण त्यति ठुलो मौसम फेरबदल हुने अथवा पानी पार्ने अवस्था चाहिँ छैन। तथापि अहिले हामीले के देखिरहेछौँ भने यो पश्चिमतिरबाट आउने पश्चिमी वायु वेस्टर्न डिस्टर्बेन्सको कारणले गर्दाखेरि चाहिँ यो कर्णालीका केही भूभाग र सुदूर पश्चिमका पनि पहाडी क्षेत्रहरूमा केही मौसममा थोरै फेरबदल हुने, तर त्यस्तो खालको ठुलो फेरबदल हुने अवस्था छैन। त्यसकारण मनसुन अब चाहिँ सुधारिएको तर्फ अगाडि बढेको छ। त्यस्तो ठुलो खालको मौसमी प्रणालीले पानी पार्न सक्ने अवस्था चाहिँ अब रहेन। जल तथा मौसम विज्ञान विभागले विभिन्न स्रोतहरूलाई चाहिँ प्रयोग गर्दै अब पूर्वानुमान गर्ने गर्छ। त्यसमा खास गरी भू उपग्रहबाट प्राप्त बादलका तस्बिरहरू, त्यसपछि विभिन्न तथ्याङ्कहरू, तथ्याङ्कको विश्लेषण, त्यसपछि गणितीय मौसम पूर्वानुमानहरू, विविध यस्ता किसिमका चाहिँ स्रोतहरूबाट चाहिँ स्रोतको आधारमा मौसम पूर्वानुमान गर्ने गर्छ। र अब यो सन्दर्भमा के भयो भनेदेखि जुन हामीले पहिला आकलन गरेको थियो त्यो आकलन गरे अनुसार चाहिँ भन्दा पनि मौसम प्रणाली चाहिँ छिटो छिटो चाहिँ सिफ्ट भएको अथवा सरेको, त्यो स्थानान्तरण भएको अवस्था भएको कारणले गर्दा चाहिँ हामीले त्यसलाई नियमित रूपमा अध्यापित चाहिँ गर्दै रह्यौँ। त्यो हिसाबले चाहिँ मनसुनको जुन सक्रिय भनौँ, सक्रियता त्यो थियो, त्यो चाहिँ चाँडै बिस्तारै पूर्वतर्फ चरेर गएर मौसममा क्रमशः चाँडै नै सुधार भयो। जुन हामीले सुरुमा जुन हाम्रो पूर्वानुमान थियो त्योभन्दा अलि चाँडै नै सुधार भएको अवस्था चाहिँ रहेको हो। मनसुन सकिसकेको अझै पनि अवस्था छैन। मैले अघि नै भने मनसुन बहिर्गमनको अन्तिम अन्तिम चरणमा छौँ हामी करिब करिब। त्यस कारण मनसुन नसकिएसम्म वर्षाको सम्भावना चाहिँ रहन्छ, खास गरी मनसुनी वर्षाको सम्भावना चाहिँ उत्तिकै रहन्छ। त्यस कारणले सम्भवतः यो हप्ताको अन्तिमसम्ममा अथवा अर्को हप्ताको सुरुसम्ममा मनसुन बहिर्गमन भइसक्ने अवस्था जस्तो देखिएको छ अहिलेको आकलनबाट चाहिँ। अब हामी त्यसलाई विश्लेषण गर्दैछौँ र मनसुन बहिर्गमन भएको अवस्था देखिने बित्तिकै हामी त्यो सूचनाहरू चाहिँ हामी यहाँहरू सबैले सञ्चार माध्यममा उपलब्ध गराइहाल्नेछौँ। सम्भावना त अहिले कहीँ पनि छैन, अब खासै त्यस्तो ठुलो सम्भावना त कहीँ पनि छैन अहिले। जोखिमको सम्भावना छैन, जोखिमको सम्भावना छैन। वर्षाको सम्भावना अब केही क्षेत्रमा हुनसक्छ, खास गरी कोशी प्रदेशको अझै पनि केही भूभागहरूमा चाहिँ हल्कादेखि अब कुनै कुनै ठाउँमा थोरै, एकदमै थोरै ठाउँहरू अथवा एक दुई ठाउँमा कहीँ मध्यम वर्षासम्म पनि हुन सक्ने होला, तर त्यस्तो खालको अवस्था चाहिँ यो दिनभरि मात्रै रहन्छ। त्यसपछि करिब आज रातिबाट भनौँ, रातिबाट चाहिँ पुरै यो प्रणाली चाहिँ बाहिरिने अवस्था छ। यसमा प्रविधिको कुराहरू पनि आउँछ, मुख्यतः प्रविधि नै हो। प्रविधि र विभिन्न किसिमका सङ्कलित डाटाहरू, तथ्याङ्कहरू अनि त्यसको विश्लेषणहरू होइन, यो समग्र चिजहरूले चाहिँ यसलाई यो प्रभावित गर्ने गर्छ। त्यस कारण मौसम पूर्वानुमान भनेको कुनै एउटा त्यसै हचुवाको भरमा गर्ने भन्दा पनि एउटा चाहिँ निश्चित तथ्याङ्क विश्लेषण र विभिन्न किसिमको स्रोतहरूबाट लिएका विभिन्न प्राप्त जुन सामग्रीहरू, जस्तो अहिले हामीसँग चाहिँ रियल टाइम मौसमी केन्द्रहरू छन् होइन, जहाँबाट यो 24 घन्टा रियल टाइममा चाहिँ हाम्रो तथ्याङ्कहरू प्राप्त हुने गर्छन्, त्यो तथ्याङ्कहरू पनि हामी विश्लेषण गर्छौँ। त्यस्तै भूपूर्वबाट प्राप्त तथ्याङ्क तथा बादलका तस्बिरहरू छन्, त्यसलाई पनि हामी विश्लेषण गर्छौँ। त्यसपछि गणितीय मौसम पूर्वानुमान त्यसको पनि हामी प्रयोग गर्छौँ। त्यसपछि हामीसँग राडार छ, राडारको सूचनाहरू पनि हामीले त्यो विश्लेषण गर्ने गर्छौँ। भन्दाखेरि समग्र धेरै हामीसँग त्यस्ता किसिमका प्रविधिहरू भए, त्यस्ता तथ्याङ्कहरू भए, त्यो सङ्कलित तथ्याङ्कको आधारमा चाहिँ मौसम पूर्वानुमान चाहिँ र पूर्व सूचना भनौँ होइन, यो चाहिँ विगतभन्दा चाहिँ सुधारेको अवस्था भएको कारण यही नै हो। सामान्य हिसाबमा जुन हामी सफ्टवेयर चलाउँछौँ नि कम्प्युटरमा होइन, कम्प्युटरमा कुनै काम गर्छौँ हामी, एउटा कुनै सफ्टवेयर चलाउँछौँ, सफ्टवेयर चलाउनलाई त्यसलाई निश्चित एउटा डेटा दिनुपर्ने हुन्छ। डेटा चाहिँ विभिन्न खालका अब हाम्रो यो मौसम सम्बन्धी विभिन्न खालको तथ्याङ्क, जस्तो अहिले मैले भने हाम्रो रियल टाइम डेटाहरू छ, तपाईँको मौसमको अवस्था के छ भनेर 24 घन्टा तपाईँको त्यस्तो प्राप्त डेटाहरू भए, त्यसपछि वायुमण्डलीय डेटा अरू डेटाहरू भए, त्यस्तै किसिमको डाटा सङ्कलित डेटाहरू त्यो यहाँ नेपालको मात्रै होइन कि नेपालको एउटा मौसम पूर्वानुमान गर्नलाई नेपालभन्दा बाहिरका ठुलो क्षेत्रका त्यो डेटाहरू पनि तपाईँको हामीले त्यसमा चाहिँ इनपुटको रूपमा दिनुपर्ने हुन्छ। इनपुटको रूपमा दिएपछि अनि त्यो मोडल चाहिँ मोडल भने एउटा सफ्टवेयर जस्तो भयो, त्यो रन भइसकेपछि सर्टेन समयसम्म त्यो रन हुन्छ, रन भएपछि उसले चाहिँ त्यो प्रोडक्ट चाहिँ जेनेरेट गर्ने भयो। अहिले विश्वभरि नै यो खालको गणितीय मौसम पूर्वानुमान गर्ने प्रविधि प्रचलित छ र अहिले तपाईँले विभिन्न बाहिरको विदेश सबै एजेन्सीहरू विभिन्न अब सरकारी गैर सरकारी विभिन्न खालका त्यस्ता किसिमका यो मौसम सम्बन्धी निकायहरू जुन छ त्यो निकायहरूबाट यही यस्तै किसिमको गणितीय मौसम पूर्वानुमान प्रयोग गरेर नभए जस्तो हामीले हेरौँ न अब कतिपय अब एजेन्सीहरू त्यस्ता खालका निकायहरूले चाहिँ जुन हामीले पनि गर्छौँ त्यो अहिले सिटी फोरकास्ट गर्छौँ क्या, होइन, विभिन्न सहरको पूर्वानुमान गर्छौँ।
तर यो म्याक्सिमम्
अब त्यो पूर्वानुमान गर्नलाई त्यो प्रत्येक सहरको पूर्वानुमान गर्ने मान्छे म्यानुअली भनौँ, म्यानुअली चाहिँ सम्भव हुँदैन। त्यो चाहिँ सबै के भन्छ गणितीय मौसम पूर्वानुमान मै आधारित हुने हो। त्यस कारण त्यो त्यस्ता प्रविधिहरूको प्रयोग गरेर नै मौसम पूर्वानुमान गर्न सकिने, धेरै ठाउँहरूको एकैचोटि गर्न सकिने त्यो खालको अवस्था चाहिँ सहज भएको छ अहिले चाहिँ। अब यो प्रविधि भनेको चिज कस्तो छ भने विश्वमा प्रविधि सधैँ एकनास रहँदैन। यो बिस्तारै यो प्रतिदिन प्रत्येक वर्ष यो प्रविधिमा चाहिँ नयाँ नयाँ किसिमका प्रविधिहरू आउँछन् बजारमा होइन। र त्यो प्रविधि जस्तो अहिले हामीले पछिल्लो चरणमा हेर्ने हो भने हाम्रो एआई भन्छौँ, अहिले हरेक क्षेत्रमा एआईको प्रयोग भएको छ। अब हामीले पनि यो मौसम पूर्वानुमानमा पनि एआईलाई चाहिँ बिस्तारै हामी अब त्यसलाई प्रयोग गर्नेतर्फ हामी अगाडि बढ्ने अवस्था, हामीले त्यो किसिमको छलफल त्यो किसिमको अध्ययनहरू हामी अगाडि बढाइरहेछौँ। त्यसो भयो भने अब त्यो बाहेकको अरू थप अरू त्यस्ता किसिमका नयाँ प्रविधि जुन यदि आउँछ बजारमा भने त्यो प्रविधिलाई पनि हामीले उपयोग गर्न सकियो भने मौसम पूर्वानुमानमा चाहिँ सुधार गर्न सकिने अवस्था रहन्छ, अझ योभन्दा पनि अझै राम्रो बनाउन सक्ने अवस्था रहन्छ। सेटेलाइटको चाहिँ अहिले हामीले खास गरी दुईवटा सेटेलाइटबाट चाहिँ खास गरी एउटा चाहिँ चाइनाको छ होइन, चाइनाको भूगर्भबाट प्राप्त बादलका तस्बिरहरू, अर्को चाहिँ हाम्रो जापानिज सेटेलाइटबाट प्राप्त भूगर्भका तस्बिरहरू, त्यसको विश्लेषणको आधार हामी चाहिँ मौसम पूर्वानुमान गर्छौँ। त्यो अहिलेलाई पर्याप्तै छ। खास गरी राडारको सन्दर्भमा यहाँले कुरा गर्नु, राडारको हामीसँग जम्मा देशभरि तिनवटा राडार छ। एउटा उदयपुरमा छ, अर्को पाल्पामा छ, अर्को सुर्खेतमा छ। अहिले उदयपुर र पाल्पा दुईवटा चाहिँ हाम्रो सञ्चालनमा छ भने सुर्खेतको चाहिँ अहिले सञ्चालनमा छैन। र नेपालको सन्दर्भमा कुरा गर्दा यो तिनवटा राडार चाहिँ हामीलाई अहिले पर्याप्त नै छ। यो तिनटै राडार हामी सुचारू गर्न सक्यौँ भने त्यसबाट आउने जुन तथ्याङ्क अथवा सूचना छ त्यसको विश्लेषण आधारमा चाहिँ मौसम पूर्वानुमान गर्नलाई हामीलाई पर्याप्त। जनमानसमा चाहे सर्वसाधारण चाहे अरू विभिन्न खालका सरकारका निकायहरू होइन, सङ्घ संस्थाहरू सबैबाट राम्रै खालको प्रतिक्रिया भएको छ। तर यसमा के भने समयानुकूल सुधार गर्दै लानुपर्छ। प्रविधिको कुरा आयो, प्रविधि मात्रै होइन, फेरि जनशक्तिको पनि कुरा छ। कतिपय प्रविधिहरू तपाईँको सञ्चालन गर्नलाई तपाईँको दक्ष जनशक्तिहरू पनि चाहियो, अनि जनशक्तिहरू पनि पर्याप्त मात्रामा, किनभने विगतको आजभन्दा 15 वर्ष 20 वर्ष अगाडिको भन्दाखेरि तपाईँको मिडियाहरू पनि यत्तिकै छ, त्यसरी अरू निकायहरू पनि सरकारबाट निकायहरू पनि त्यस्तै छ, फेरि त्यस बढेको छ, बढोत्तरी भएको अवस्था। त्यो मात्रै होइन कि अहिले खास गरी हामीले विगतमा 20-25 वर्षमा यता हेर्दाखेरि चाहिँ मौसममा पनि पर्याप्त एकदम प्रशस्तै उतार चढावहरू आएको छ। अहिले हामीले यस्ता किसिमका उतार चढावलाई चाहिँ अब यो वातावरण परिवर्तन भन्छौँ नि होइन, क्लाइमेट चेन्ज भन्छौँ, क्लाइमेट चेन्जसँग जोडेर पनि हेरेका छौँ। अब वर्षा हुने प्रकृति पनि फरक भएको छ, अवस्था छ। मौसमको जुन साइकल छ, मौसमको चक्र छ, मौसमी चक्र पनि अलि फेरबदल भएको अवस्था छ। त्यसले गर्दा विभिन्न क्षेत्रमा जस्तो कृषि भनौँ होइन अथवा अन्य क्षेत्रहरूमा पनि त्यत्तिकै नकारात्मक प्रभाव पनि परेको छ।
त्यस कारण यो सबैको यो चिन्ता र चासोको विषय भएको छ मौसम भन्ने चिज। त्यो कारणले गर्दाखेरि पनि सबैको चासो रहेको कारणले गर्दा पनि धेरै यस्ता किसिमका विभिन्न क्षेत्रहरूबाट, सेक्टरहरूबाट मौसम सम्बन्धी सूचनाहरू अद्यावधिक लिने, जानकारी लिने, सूचना लिने होइन, त्यस्तो खालको एउटा किसिमको मान्छेमा एउटा त्यो एउटा प्रवृत्ति भनौँ अथवा त्यो खालको अभ्यास पनि विकास भएको अवस्था छ क्या। त्यसले गर्दाखेरि अब हामीले धेरैभन्दा धेरैलाई सूचना चाहिँ पुर्याउनु पर्ने अवस्था छ होइन। त्यो सूचनाहरू पुर्याउनको लागि खास गरी अहिले सञ्चार माध्यमले जे जति भूमिका निभाइरहनु भएको छ, विभिन्न खालका सञ्चार माध्यमहरू उहाँहरूको भूमिकालाई चाहिँ हामीले सराहनीय गर्नैपर्छ। किनभने सञ्चार माध्यमको भूमिका यति सशक्त हुने थिएन भने हामीले त्यस्ता किसिमको सूचनाहरू जनमानसमा खास गरी राज्यको तल्लो तहसम्म पुर्याउन सक्ने अवस्था थिएन। र विगतको यहाँले कुरा गर्नु, विगत कतिपय अवस्थामा हामीले मौसम पूर्वानुमान नमिल्ने मात्र होइन कि मिलेको मौसम पूर्वानुमानको सूचना पनि, सही सूचना पनि जनमानसमा नपुगेर पनि धेरै धनजनको क्षति राज्यले बेहोर्नु परेको अवस्था पनि थियो। तर त्यसबाट अहिले चाहिँ पार भएको अवस्था छ।